ढन टाढा मात्र गरेँ।
अचार भातभन्दा बेसी अचार।
हेलो साथीहरू, गुड मर्निङ सेवारो भन्दै म आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। अनि हेर्नुहोस् न, मेरो बुढाले चाहिँ डिस्टर्ब नगर्नु न।
सब्जी पाक्दै छ भनेर भन्नुहोस् न त।
अनि म बोल्दै गरेको बेला हेर्नु न साथीहरू, मेरो बुढाले चाहिँ के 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 भन्नुहुन्छ, यस्तो रिस उठ्छ नि साथीहरू मलाई फेरि यतिखेर बोलिराखेको बेला होइन। अब साथीहरू, मैले चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ, किनभने भोलि मात्रै राखेर त फेरि भएन साथीहरू। त्यही भएर अब म काम पनि गर्नुपर्ने हुन्छ होइन। अनि हेर्नु न, म चाहिँ यता दिदीहरूको घरमा जाने मेरो काम थियो नि त, त्यही भएर म जाँदैछु। हेर्नुहोस् न साथीहरू, आलु अहिले भर्खरै दादाले खनेर ल्याउनु भएको होइन। अनि आज चाहिँ यसको सब्जी, आलुको सब्जी खानुपर्छ है बुहारी भन्नुभयो नि त। अनि म पनि हुन्छ भनेर म चाहिँ आलु धुलाउँदैछु। अनि पानी पनि भऱ्यो ठ्याक्कै हो। अनि आउनु है भनेर बोलाएर पानी लगेर जाँदै हुनुहुन्छ साथीहरू। के गर्नु होइन, यस्तै हो गाउँघरको काम भनेको, हेर्दै गर्नुहोला। अनि म चाहिँ साथीहरू क्यामेरा मिलाउनु यति साह्रो हुन्छ नि होइन, एकदम साह्रो लाग्छ मलाई चाहिँ होइन। के के राखेर पुरा अल्झाउनु पर्ने हुन्छ नि त, त्यही भएर अब दाल पनि पाक्यो होइन। अब हामी सब्जी केलाउनु पर्ने हुन्छ साथीहरू। बुढाबुढी भएर टक्कसँगले सब्जी केलाउनु पर्ने हुन्छ। उहाँले चाहिँ मलाई सिकाउनुहुन्छ, म काट्न जान्दिनँ भन्दा पनि मैले काटेको अलिक मन पराउनु हुन्न नि त, त्यही भएर उहाँले आफै खुद यसरी काट्नुपर्छ है भनेर मलाई सिकाउनुहुन्छ। अब मैले चाहिँ काट्नुपर्ने हुन्छ है साथीहरू। ल है साथीहरू, मैले चाहिँ सब्जी पनि काटिसक्यौँ हामी दुईजना भएर होइन। अब पकाउनु पर्ने हुन्छ है साथीहरू। ल साथीहरू, मैले चाहिँ सब्जी चाहिँ भुटेँ है मजा तरिकाले। अनि मेरो बुढाले चाहिँ हेर्नुहोस् न, त्यहाँ दुध भर्दै हुनुहुन्छ, लान्छ नि त मान्छेले ठेक्का, त्यही भएर भर्दै हुनुहुन्छ। म चाहिँ सब्जी बनाउँदैछु। मेरो बुढाले चाहिँ हरेक काममा मलाई सघाउनुहुन्छ, त्यसमा म धेरै खुसी हुन्छु साथीहरू। मलाई देखाउँदै हुनुहुन्छ यति हुँदो रहेछ भने। फाइनली साथीहरू, मेरो चाहिँ सब्जी पनि पाक्यो, हेर्न सक्नुहुन्छ होइन। अब दिनुपर्ने हुन्छ, काममा जान्छ नि त सबै। अब चाहिँ खाना पस्काइदिनु पऱ्यो भनेको होइन। फेरि आमाले चिया खाऊँ न बुहारी भन्नुभयो, बसाइदिनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ चिया पनि बसाएँ। अनि अब जहिले बिहान बेलुका खाने बानी हो नि त हाम्रो आमाको। अनि एक दिन नखाउँदा कस्तो कस्तो लाग्दो रहेछ, त्यही भएर मैले चाहिँ चिया बसाइदिँदैछु साथीहरू। अनि आमा बोलेको थोरै तपाईँहरूलाई सुनाउँदैछु, सुन्नु होला है।
हुँदैन। लु भयो।
यता हेर्दै बस्नु, त्यो को को हो चिन्दै बस्नु।
के
साँच्चै पो हेर्दै बस्नु। हेलो साथीहरू भन्नु न।
अलि नै सरम लाग्छ।
भन्नु त आमा एकचोटि। चिया त बल्ल बल्ल हुन्छ नि।
ए, पाकेको छैन।
पाक्यो।
हेलो गाइस, माथि भात दियो त मलाई।
के भात कम्ती छ है, मामाहरूले नि लान्छ दुधले।
मैले पुगेन भने पकाइ खाऊ।
अलिकति मात्रै
उयो बासी भात खाएर जा।
साह्रो मोटो भएको छ शान्ति।
हजुर,
न म त चिन्ता।
के गर्नु अब, आमा बाउले बेसी माया गरेर होला नि त खै। है यहाँ हाल्छु, आफै हाल्छु। अझै भिडियो बनाएको हेर्नु न।
ओहो,
त्यो भात कम्ती छ भन्ने चाहिँ नभने त्यो भिडियोमा।
भन्छु।
हेर्नु न त्यहाँ।
के अरे?
भात पाकेको छैन।
अह।
अब यसले चटनीमा हाल्नु कता डिब्बा निकालिदिउँ।
डिब्बा यहीँ छ, कहाँ गएको?
दाजुले पनि
कत्रो।
दुध बसाइदियो है, भातसँग खानुपर्छ ल।
अनि साथीहरू, खाना सब्जी बनाइसकेपछि त अब होइन चटनी पनि बनाउनु पर्यो। मैले चाहिँ टक्क मुलाको चटनी बनाउँदैछु साथीहरू, तपाईँहरूलाई म देखाउँछु पिनिसकेर। ल हेर्नु ल, चटनी पनि फेरि थोरैले हामीलाई पुग्दैन, किनभने हामी धेरै परिवार छौँ, त्यही भएर। फाइनली साथीहरू, मैले चाहिँ चटनी पनि टक्कसँगले पिनेँ होइन। हेर्नु त, कति धेरै छ होइन, सबै अचार खाने खाने। लु है साथीहरू, अब मैले चाहिँ सबैलाई खाना दिनुपर्ने हुन्छ, किनभने काममा जानुहुन्छ नि त बुढा अनि दादाहरू। अनि अब हामी फेरि 8:30 बजीतिरै खान्छौँ है खाना चाहिँ, किनभने अब एकैचोटि खानुपर्ने हुन्छ, किनभने धेरै हामी परिवार छौँ नि त, त्यही भएर। अब तपाईँहरूलाई हामी बोलेको पनि सुनाइदिन्छु, सुन्नु ल।
100 रुपियाँ देऊ ल।
भात भयो।
म 100 बनाउँछु।
छैन भएछ। भात त हाम्रो कान्छीले मजाले खाँदो रहेछ नि।
है खाएको त भात।
शान्तिले।
यसो उसले पनि भइगयो नि त।
शान्तिले त।
अनि कि साथीहरू, हामीले चाहिँ धन्दा पनि गरिसक्यौँ, हेर्नुहोस् न, मान्छे पनि धेरै छ अनि धन्दा पनि धेरै हुन्छ, हेर्नुहोस् यति धेरै छ। अनि अझै उता कुकर मस्काउँदैछ। हामी चाहिँ मान्छे फ्यामिली धेरै छ नि, त्यही भएर अब टक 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 मिलाउनु पर्ने हुन्छ साथीहरू। मैले यहाँ झाडु लाउनु पर्ने। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो स्टोर रुम हो कि, जाँडोहरू अनि यो चामलहरू के केहरू यहाँ राख्छौँ नि त हामी। अनि यहाँ चाहिँ कति दिन बाद म आज झाडु मार्दैछु, हेर्नु ल, छक्क पर्नुहुन्छ होला है, नपर्नु होला भन्न चाहन्छु। एकछिन नै म क्यामेरा मिलाउँछु पहिला। के खाने साथीहरू? वाउ लक्ष्मी कान्छी, अँ बदमास गर्छ फेरि यो। आमा के हो, मृग होस् त, मृग हो। आँखाको परेला कति राम्रो, आँखाको परेला साथीहरू हेर्नु न, कति राम्रो, कति सुन्दर मेरो कान्छी, कति सुन्दर। मान्दैन हौ यिनीहरू छुनु भन्दै। ल है साथीहरू, मैले चाहिँ बल्ल बल्ल मेरो काम सकेँ भन्दा पनि कतिपय कामहरू त छ। अब भात खाएँ, अब मुख धुलाउँछु म, अब म चाहिँ मुख धुलाउँछु, ब्रस गर्छु साथीहरू, के गर्नु यस्तै छ। शून्य शून्य लाग्छ मलाई। मकै त कति छोटो छोटो। अब मेरो मोटुले चारो खान्छ यस्तो राम्रोले फेरि हो, मेरो मोटु फेरि हो यस्तो मिठो गरी चारो खान्छ। मोटु मोटु, मेरो मोटु चाहिँ साथीहरू खतरा छ नि फेरि हो, यिनीहरू दुइटाले गर्दा खतरा चारो खाँदैछ। ओइ अच्छे, अब मुख धुन्छु म, मुख धुनुपर्छ, ब्रस गर। भात खाएर पनि म ब्रस गरेछु है, टाइमै मिलेन नि त साथीहरू। आराम त के, अब यता भद्रगोल तपाईँहरूलाई देखाउँछु म, भद्रगोल ढ्यान टाढा भद्रगोल यस्तो हुन्छ साथीहरू। कैसे मजबुरी साथीहरू। तपाईँहरूले मेरो काम त देखिहाल्नुभयो नि। ल साथीहरू, फाइनल मैले सबै काम सकाएँ। अहिले आजको काम मेरो सबै सकाएँ। अब म एकछिन आराम गर्छु भन्दै आजको मेरो मिनी भ्लग यति नै है भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु साथीहरू। बाई बाई, हजुरहरूको दिन पनि शुभ रहोस् भन्दै बाई बाई एभ्रिवान।